घरमा त दिएको छुरीलाई पनि मार्दिनु मेरो दिदीलाई गएर फाँसी दिने पाउँदैन चाहिँ।
त्यो मेरो दिदीलाई मार्न त्यस्तै दिएको घर घर गएर त्यहीको छोराछोरीलाई मार्न मन।
जसरी आफ्नो दिदीलाई तर्पाई तर्पाई मारे ती अपराधीलाई त्यसै गरी मार्नुपर्छ। यदि सानो बच्चाले बोल्दा हेर्नुहोस् त मनै भक्कानी हो। दर्शकवृन्द, दसैँ तिहार नजिकै थियो त्यतिखेर माहौल दसैँ छाइसकेको थियो। अब तिहारमा जसरी पनि 3-3 वर्ष भयो दिदी र भाइको भेट नभएको, यो वर्ष जसरी पनि मामा घरमा दिदी र भाइले भाइटिका लगाउनु पर्छ भनेर जब भाइ भारतबाट नेपाल आए, नेपाल आइसकेपछि हेर्नुहोस् त दसैँ त मनाए, दसैँको भोलिपल्ट 10 वर्षकी एन्जल देउवा, जबकि 10 वर्षकी रहन्छन् उनी 8 वर्षकी रहेछन्। जब उनी दसैँको टिकाको भोलिपल्ट आफन्तको घरमा जुन विवाहको एउटा रमाइलो भोजमा गएकी थिइन्, जब 3 बजी नै उनी फर्किसकेपछि हेर्नुहोस् त उनको एकदम विभत्स तरिकाले बलात्कार गरेर तर्पाई तर्पाई मारे। हेर्नुहोस् त यिनै हुन् एन्जल नानीको भाइ। जब यिनी भाइ आफ्नो दिदीलाई धेरै माया गर्थे, माया गर्ने जब दसैँ तिहार सँगसँगै मनाउला भनेर 3-3 वर्ष दिदी र भाइको भेट भएको थिएन।